अङ्कित म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न भनेर एउटा त्यहाँ बोर्ड झुडिएको छ। त्यो आफैमा कचाकुचुक पारेर जो हामीले झुडाएको त्यसलाई त्यो कचाकुचुक छ। धन जस जसले सरकारी धन जस जसले उपयोग गर्नुहुन्छ, नियमभन्दा विपरीत कोही कतै भएको छ भने हाम्रो सरले ज्यादै राम्रो कुरा राख्नुभएको छ, गोप्य रूपमा पनि मलाई जानकारी गराउनु होला भनेर भन्नुभएको छ। तर के छ भन्दा यो भ्रष्टाचार मैले गरेँ भनेर कसैले पनि भनेको छैन, चाहे त्यो साना हुन् चाहे ठुला हुन्। त्यसैले मैले यहाँहरूलाई के स्मरण गराउन खोजेको हो भने तपाईँ हाम्रा छोराछोरी छन्, तपाईँ हाम्रा इष्टमित्र छन्, भोलि त्यो भ्रष्टाचारको कुरामा कोही पनि नजोडिनु हुन म सम्बन्धित साथै म आफूलाई पनि कुनै योजनामा भयो भने त म आफू पनि जोडिन्छु। त्यसैले यी कुराहरूलाई विशेष ख्याल गरोस्।
भनेको कर्मचारी त्यहाँ आए कि आएनन् अथवा कति बेला आए कति बेला गए भन्ने कुरा गाउँपालिकामा बसेर हेर्ने किसिमको हुन पर्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने त्यो ठाउँमा इन्टरनेटको व्यवस्था गरिदियो भने त्यसको सार्थकता होला, अन्यथा त्यसको त्यो कुनै अर्थ छैन। त्यो खासै खरिद गर्ने प्रक्रिया मात्रै भयो जस्तो मलाई महसुस भएको छ। र अर्को कुरा मैले यो पाइप विशेष गरेर रैनादेवी छहरा गाउँपालिकाले पाइप खरिद गरेर मान्छेको अनुहार हेरेर दिइन्छ कि योजना हेरेर दिइन्छ?
गाउँपालिकाको युवा हो, तर मैले थाहा नपाउनुमा कमजोरी कसको? किन भन्दा मैले कहिले पनि सूचना निस्केकै थाहा पाइनँ कि युवाको कार्यक्रम युवा आएको छ, यसरी काम गरौँ भन्ने मैले कहिले पनि थाहा पाइनँ। एउटा यो प्रश्न। त्यसै गरी कृषि क्रान्ति गर्ने भन्ने गाउँपालिकाले वर्षमा 4वटा हाते ट्र्याक्टर बाँडेर कस्तो खालको कृषि क्रान्तिकारी गर्न खोजेको हो, यो विषयमा पनि बताइदिनु होला।
के होइन भने हाम्रो बिना नेपाली जस्ता मान्छेहरू फेरि पनि टिन नपाएर वञ्चित हुने, हिजो कतातिर भोट हालेको भनेर सोधेर तिनले टिन पाउने यो अवस्था नहोस्। म हाम्रो चाहिँ वार्ड नम्बर 8 का साथीलाई म एक दुई पटक भने पनि हाम्रो जरेङमा पोहोर साल आग लागि भयो, पहिलोपटक उहाँलाई वडा अध्यक्ष हुँदा भोट हालेकै हो, पछिल्लो पटकको चुनावमा उहाँले चाहिँ अन्त हाल्नु भएछ, त्यो आगलागी भएको घरले चाहिँ टिन पाएन। किन पाएन भन्दाखेरि उहाँले हामीलाई जानकारी गराउनु भयो, मैले यस कारणले टिन पाइनँ भनिदिनु पऱ्यो भनेर। मैले यहाँको कार्यकारी यसभन्दा अगाडि हाम्रो पराजुलीजी हुनुहुन्थ्यो, उहाँलाई भने ए ल ल दिउँला दिउँला भन्नुभयो, ठ्याक्कै आफ्नै खल्तीबाट दिने जस्तो उहाँको जवाफ पनि त्यस्तै थियो। त्यस्तै मैले हाम्रो चहलाको हरियाल दाईको चाहिँ कुरा, त्यो भत्किएको घरको कुरा गरेँ। मैले हाम्रो विष्णुजीलाई पनि त्यो कुरा राखेको थिएँ, अरू यहाँको प्रवक्तालाई सायद अहिले सम्बोधन गर्नुभयो कि उहाँले अहिले जवाब पनि दिनु होला।
जना मात्रै छौँ र 4 जना मध्ये म वार्ड अध्यक्ष सहितको 4 जना टिममा 3 जना साथीहरूलाई भुवन पोखरीको भूगोललाई हामीले विभाजन गरेका छौँ र 3 जना साथीहरूले भुवन पोखरीलाई 3टा भागमा डिभाइड गरेर हरेक विकास निर्माणका कामहरूदेखि लिएर सबै जनताका समस्याहरूको विषयलाई उहाँहरूले हेर्नुहुन्छ, कार्यक्षेत्र विभाजन गरेका छौँ र योजना सञ्चालन गर्नेदेखि लिएर सम्पूर्ण कामको जिम्मेवारी दिएका सन्दर्भमा केही समस्या उत्पन्न भयो भने उहाँहरूले बोलाइसकेपछि स्पोर्टमा जानुपर्ने भए म आफै स्पोर्टमा जान्छु र कार्यालयमा बोलाउन पर्ने स्थिति भयो भने कार्यालयमै तत्सम्बन्धितलाई हामीले बोलाएर त्यसको छिनोफानो गर्छौँ।
रोजेको एउटा कम्तीमा दुईटा समिति हामीले नेकपालाई दिने भनेर भनेका थियौँ। हामीले आज मैले यहाँ त्यही निर्णयका आधारमा हामीले आज त्यो समिति गठन नगरेर बसेका छौँ। किनभने यतापट्टि हामीले सहमति गऱ्यौँ, ताततातै उहाँको पहिलो पेजमा आउने साथीले अख्तियारमा गएर मुद्दा हालिदिनु। यसको जस यसको अपजस यसलाई हामीले अलिकति कता कता अनुभूति के भयो भने जुन ठाउँमा बसेर जुन विषयमा हामी अलि धेरै गम्भीर भएर छलफल गऱ्यौँ, जुन ठाउँमा हामी साथीहरूसित बसेर दुईटा दल तिनवटा दल त्यहाँ भएको साथीहरू सबै बसेर हामीले यति घनीभूत छलफल गऱ्यौँ, त्यही विषयमा पहिलोचोटि अख्तियार पुगिदिनु भयो साथीहरू।
म त्यो ठाउँमा नहुँदा त्यहाँ चाहिँ त्यो काम सम्हाल्ने, भुवन पोखरीलाई सम्हाल्ने मान्छे छैन अरू, त्यसो सोच्नु भएन। त्यो रिक्तता हुँदैन र हुन दिँदैन। त्यसले गर्दाखेरि मलाई चाहिँ उहाँको भनाइ के आउँछ भने मलाई कुनै इच्छै थिएन, जबरजस्ती मलाई चाहिँ त्यहाँ घोकाइयो, भोलठ्याक लगाइयो भन्ने कुरा हो नि त। त्यो कुरा त्यो तपाईँको पार्टीमा गर्ने कुरा हो।
मञ्चमा दोहोरो छलफल हो भने यता मिल्नुपर्छ है।
तर त्यो कुरा चाहिँ एकदम मैले भने नि त एक दिन लमाउनुपर्छ, विषय त क्लियर हुनु पऱ्यो नि त। तपाईँहरू त चाहिँ जनताको सेवक हो नि त, तपाईँले आफूलाई मालिक ठान्ने मिल्छ मिल्दैन नि त। त्यसले गर्दा चाहिँ के हो भने त्यो तपाईँ पार्टीभित्रको कुरा हो, तर समुदायमा त्यहाँको समग्र जनताको बिचमा त यस्तो यस्तो भाषाले त काम गर्दिनु होला नि त।
म निर्वाचित बखतमा म एउटा कुनै पार्टीको चुनाव चिन्ह लिएर निर्वाचन भएर आएको हुँ। तर म यो रैनादेवी गाउँपालिकाको यो भवनमा पसेपछि म कुनै पार्टीको व्यक्ति होइन। म यहाँको अभिभावक, यहाँको सबैको एउटा अभिभावकको रूपमा हुँ र म त्यही अनुसारले काम गर्छु भन्ने कुरामा म सदा प्रतिबद्ध जाहेर छु। र मलाई त्यस्तो गरेको जस्तो पनि लाग्दैन। एउटा कलाकारले लेखेकै छ, गीत गाएकै छ, आँखा कस्ता हेर्ने, फुलको आँखाले हेरे फुलै संसार, काँडाको आँखाले हेरे काँडै संसार, हेराइमा मात्रै फरक। आफूले हेर्दा कुन दृष्टिकोणले हेरिन्छ र आफूलाई कुन दृष्टिकोणले हेराइको चाहेको हो त्यो आफैले आफैलाई पनि महसुस गर्नुपर्छ। सबैले सबैलाई ढाँट्न सकिन्छ, तर आफूले आफूलाई ढाँट्न सकिँदैन। जातीय विवेकता लिएर कुनै पनि काम मैले गर्न दिन्न भन्ने पनि मैले प्रतिबद्ध जाहेर गरेको छु। तर कुनै पनि काम गर्दा संजोगवश त्यस्तो देखालो रूपमा पर्न सक्छ, नचाहँदा नचाहँदै पनि कहीँ हुन सक्छ। त्यसको लागि पनि हाम्रो परिवार सदा सुधार्नको लागि तयार छ। र यहाँ धेरै उत्तरहरू आइसके र केही छन् यसमा उठेका विभिन्न प्रश्नहरू छन्। अब यहाँ जस्तो स्वास्थ्य आयुर्वेदिकको कुरा छहरा मुजुकमा भयो, अब पश्चिममा अथवा उत्तर पश्चिमतिर पनि हुनुपर्छ भन्ने त्यो स्वाभाविक प्रक्रिया हो। त्यसलाई हामी गाउँपालिकाबाट पक्कै पनि त्यसको लागि पहल गर्छौँ र हामी स्वास्थ्यको लागि मानव स्वास्थ्य एउटा